शिक्षकहरुले हामीले चाहिँ अक्षर चिनायो, अहिले हामीसँगै ठुला कुरा गर्छन् मन्त्री प्रधानमन्त्रीहरू अनि चाहिँ त्यहाँ सामान्य मान्छेहरू भन्नुभयो। अब के नेपाल राष्ट्र बैंकले विश्वमा कसलाई कसलाई पैसा छाप्न दिन्छ अनि त्यसले चाहिँ नेपालको पैसा मैले छापेँ, मेरा कारणले चाहिँ नेपालको चाहिँ मुद्रा चलिरहेको भन्न मिल्छ? नेपाल सरकारले टेन्डर खोल्छ, टेन्डर खोल्पछि पैसा छापिन्छ हाम्रो दर रेटमा अथवा उनीहरूको हामीले खोलेको दर रेटमा उनीहरूले म छापिदिन्छु भनेर आउँछन्। त्यस्तो हो नि त। शिक्षक साथीहरूले नि हो गर्नुभएको छ तपाईँहरूले, त्यसमा दुई मत छैन। तपाईँले त्यतिकै त गएर सरकारी स्कुल पढाउनु भएको छैन नि, कसैले पढाउनु भयो भन्नु त? तपाईँले नि शिक्षक सेवा आयोग चाहिँ म चाहिँ टिचर हुनका लागि भनेर तपाईँले एजुकेसन पढ्नुभयो, एजुकेसन पढिसकेपछि शिक्षक सेवा आयोग लाइसेन्स खुलेपछि लाइसेन्सको परीक्षा दिनुभयो, लाइसेन्समा पास भइसकेपछि तपाईँहरूले चाहिँ शिक्षक सेवा आयोगमा एक्जाम खुलो, फर्म भर्नुभयो, पास गर्नुभयो, नाम निकाल्नुभयो, पोस्टिङ भयो र त्यत्रो प्रक्रिया पुरा गरेर हो क्या। तपाईँहरू त्यत्तिकै आएर चाहिँ उ गरे होइन। तपाईँहरूलाई हामी जस्ता जनताको रगत पसिनाबाट उठेको करको पैसाले तलब खुवाउँछन्, त्यो पनि नभुल्नुहोस्, त्यो पनि नभुल्नुहोस् कि। अब विनोद चौधरीकोमा काम गर्ने मान्छेले मैले विनोद चौधरीलाई धनी बनाइदिएँ भन्नुभयो, त्यहाँ उसको रोजीरोटीका लागि गएको हो त्यो विनोद चौधरीकोमा काम गर्न। एक मात्रै अरबपति हो विनोद चौधरी। विनोद चौधरीलाई चाहिँ मैले धनी बनाइदिएँ, भोलि मैले जागिर छोडेँ भने सकिन्छ भन्ने त हुँदैन नि त। विनोद चौधरीले अर्को स्टाफ ल्याउँछ होइन र? साथीहरूले नि अलिक हुने पो कुरा गर्नु पर्छ, जे पनि भन्दिनँ यार शिक्षक साथीहरूले नि कसरी हुन्छ अब यसरी गाह्रो हुन्छ नि। तपाईँहरूले अक्षर चिनाउनु भएको ठिक छ, यसरी बोल्न सिकाउनु भएको शिक्षकहरूले हो ठिक छ, तपाईँहरूले पनि राज्यको सीमाभित्र रहेर पारिश्रमिक लिएर सिकाउनु भएको हो नि त होइन? के के हो?